कोइराको धजरा काट्ने कार्यक्रम हुँदै रहेछ।
हेर्नुहोस् है साथीहरू, धजरा काट्ने तरिका यस्तो हो है।
लाएर बोल्दैन बोल्दैन, किन भिडियो खिच्न परेछ भन्दै थियो। साथीहरू नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानलमा। हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्ने आशा छ मलाई। आज म एकदम ड्रेस पनि नफेरी स्कुलबाट आउँदै थिएँ, अनि अचानक म त्यो ठाउँमा जाँदैछु कि भन्दा पनि यहाँ हेर्नु न हो, हाम्रो बारीमा फर्सी साथीहरू, फर्सी। अनि यहाँ पनि त्यति ठुलो फर्सी, एक दिन यसको शिकार गर्ने भनेको हात खानु भने ठुलो फर्सी छ। अनि म त त्यहाँ आउँदै थिएँ, बाइकमा आउँदै थिएँ नि त साथीहरू, एकदम त्यहाँ झिलिमिली देखेँ बारीमा है। हेलो हाई, गाडीमा आउँदै रहेछ, मैले त देखाउनै सकिनँ त तिनीहरूलाई। अनि आउँदै थिएँ, अनि त्यहाँ त हाम्रो बारीमा करेसा बारीमा एकदम सेतो झिलिमिली देखियो। अनि के रहेछ भनेको त सासूले आज एकजना दिदीले बोलाउनु भएको अरे, अनि त्यो धजराहरू काट्नु भएछ क्या कुहिराको, अनि अलिकति काटेँ भन्दै हुनुहुन्थ्यो। अनि यस्तरी सुकाउनु भयो है साथीहरू, यस्तो बनाएर सुकाउनु भएछ, यस्तरी बनाएर यस्तो हुन्छ करे यो धजरा यसरी सुकाउनु भएको रहेछ। अनि दिनभरि काट्नु भएको अरे घाममा दिदीसँग, अनि यसरी सुकाउनु भएको रहेछ। त्यहाँ पर हो करे हाम्रो बारी, कोइरा बारी साथीहरू। अनि त्यहाँ माथितिर पनि सुकाउनु भएको, त्यस्तो गरेर सुकाउनु भएको छ साथीहरू। अब अझ म देखाउने छु, त्यहाँ अलिकति मारेर राख्नु भएको अरे साथीहरू। यसरी सुकाउनु भएको रहेछ, यस्तो गरेर सुकाउनु भएको रहेछ। कसले बनाइदियो होला यो? आफै बनाउनु भयो कि ससुराले बनाइदिनु भएको के हो? यसरी सुकाउनु भएको रहेछ एकदम। यसको सुकुटी माग हुन्छ नि त साथीहरू, लगभग 400 देखि माथि पर्छ। अनि यसरी सुकाउनु भएको रहेछ, माथितिर नि यस्तो गराउनु भएको रहेछ। अनि यहाँ फेरि यसरी पल्टाउनु भएको रहेछ, सबै पल्टाउनु भएको रहेछ। यो खिचेको यो पल्टाएको 2-3 दिनपछि हो क्या बल्ल ओइलियो भने काट्ने हो। अनि यो भिडियो लिन पर्ला भनेको, अब हामी दिउँसो स्कुल जानुपर्ने, यहाँ सासूलाई अब भिडियो लिन नपाइने, भिडियोको लिन नपाइने, अनि त्यही भएर यस्तो पल्टाएर राख्नु भएको रहेछ। अनि अब यो 2-4 4 दिन, लगभग 4 दिन नत्र 3 दिनमा तयार हुन्छ के अरे काट्ने। अनि फेरि त्यो दिदीलाई बोलाउने, त्यतिखेर अब भ्याइएछ भने सकभर मैले साथीहरूलाई यसको यो काटेको भिडियो ल्याउने प्रयास गर्नेछु है साथीहरू। अनि यतातिर फेरि मुला छ बाँकी, यो मुलालाई फेरि पछि बनाउने भन्नुभयो होला। ट्र्याक्टर भर्नु पऱ्यो मुलाहरू। अनि पुरा त एक्लै काट्नुहुन्थ्यो, अहिले फेरि अलिकति धेरै बनाइदिएको नि त मैले। अनि यसको माग बढी हुने भनेर बढी छरिदिएको कोइरा, अनि खेताला राख्नु भएको रे, परको दिदीलाई बोलाउनु भएको रे। मुलाहरू पनि छ काट्न, यस्तो भए मुला एकदम गुलियो भए मुलाहरू। यता गाजरहरू छ, यता सिमीहरू छन् करे साथीहरू, कबेलीहरू पनि छ। अब यसलाई कबेलीहरू जम्मा गरेर राख्ने भनेको त्यत्तिकै छ साथीहरू। समय व्यस्तताले गर्दा दिउँसो स्कुलमा जान पर्ने, अनि त्यही भएर नपाउने कि मैले। अब चाहिँ अर्कोचोटि यो काटेको भिडियो चाहिँ मैले अवश्य ल्याउने प्रयास गर्नेछु साथीहरू। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, देश विदेश जहाँ रहे पनि मेरो भिडियोलाई माया गरिदिनु होला। त्यसरी सुकाउनु भएको छ, फेरि पछि सुकेपछिको भिडियो पनि हजुरलाई देखाउने छु है त साथीहरू। भिडियो अन्तसम्म रहिरहनु होला।
यसरी काट्न लाउनु भएको रहेछ, दिदी पनि आउनु भएको रहेछ, अस्ति देखाउँछु भनेको दिदी उहाँ नै हो। अनि सासूले यसरी काट्नु भएको रहेछ। हेर्नु त साथीहरू, यस्तो भएको रहेछ धजरा। अनि पहिलो पटक यसरी काट्ने हो अरे, यसरी सुरुमा यसरी काट्दै हुनुहुन्छ। कति छिटो चलाउनु भएको छ है। म स्कुल गएको थिएँ, फेरि त्यहाँ सर बिरामी भएर आज स्कुल जानु भएको थिएन। अनि यसो भिडियो ल्याइदिनु न, म भ्याउँदैन होला आउन भनेको, अनि भिडियो खिच्नु भएको रहेछ। अब फेरि अर्कोतिर काट्दै हुनुहुन्छ। यो दुई पटक यसरी काट्यो भने अनि बल्ल यो बन्छ क्या साथीहरू। हजुरकोतिर यस्तो काट्ने चलन छ कि छैन, लगाउनुहुन्छ कि लगाउनु हुँदैन होइन। यो एकदमै लोकल हो। यो अर्गल सिर्खुबाट माइजूले ल्याइदिनु भएको बिउ हो। मैले आमालाई मागेर दिएको क्या माइत जाँदाखेरि। एकदम मिस गरेको छु माइजूलाई यस्तो बिउ दिनुभएकोमा मलाई। ऊ भयो, यस्तो भयो धजरा। अनि यता फेरि सासूले काट्दै हुनुहुँदैछ। हाम्रो सासू फेरि देब्रे हो करे, देब्रे हातले काट्नुहुन्छ। अनि फेरि बोल्ने होइन, यता क्यामेरातिर हेर्नुहोस् भन्दा पनि हेर्ने होइन, बोल्ने पनि होइन गरेर एकदमै लजाउने के, नौनी नौनी काम गर्ने, के के खिच्न पर्दैन भन्नुहुन्छ हाम्रो सासूले फेरि यस्तो भिडियो बनाउने बेलामा। अनि मैले फेरि खिचिदिन्छु क्या, नमानी नमानी। यसरी घाममा बसेर यसरी दुईजनाले काट्दैछन्, दुई बहिनीले यसरी काट्दै हुनुहुन्छ। एकदमै यसको यो तितो तितो हुन्छ हुन त, तर एकदम औषधिहरू क्या स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर एकदम माग हुन्छ। यतातिर फेरि कोको सुत्या रहेछ, यसरी सुकाउनु भएको रहेछ। ल ल ल ल ल, यसरी सुकाउनु भएको छ कि अनौठै देखिएको क्या है। चिया सिया लगाएर थर्मसमा खाँदै काट्दै गरेका छन्। यस्तो देखिएको छ साथीहरू। एकदमै ताप्रो घाम लागेको रहेछ अनि खुट्टा पछाडि पछाडि काट्नु भएको रहेछ क्या।
आरो आरो तिम्मै हो, तिम्मै हो गरी र पनि 2 घन्टा भन्नुपर्छ रहेछ सुन्थिस्।
यस्तो कसले सिकायो होला पहिला पहिला पहिलाका मान्छेहरूले यस्तो कसरी यसरी आइडिया लगाएर यस्तो गरेको होला क्या, अचम्म लाग्ने क्या साथीहरू है।
हेलो साथीहरू, फेरि पनि आज हाम्रो बारीमा कोइराको धजरा काट्ने कार्यक्रम हुँदै रहेछ। सेसेर फेसेछु है म त स्कुलबाट आउँदै थिएँ, ढोरेर आएको यहाँ बारीमा। यहाँ सानो सानो रह्यो र ठुला ठुला सकेको। आम्मामामामा, यसरी हो साथीहरू काट्ने।
कोमा धुल नउरा भाइ, धुल नउरा भाइ।
कोबाट सिक्नु भएको दिदी पहिला? कसले काटेको? बाबाले काटेको देखेर तपाईँले बनाउनु भयो? ए हाम्रो सरले पनि बनाउनु भएछ। बिरामी मान्छेले पनि उठेर बनाउनु लगाएको। कहाँ जानु लगाएको तपाईँहरू? कहाँ जानु लगाएको? गाजर खान हो?
छोटो भइसक्यो भाइ, त्यसलाई त त्यो त छोटो भइसक्यो। तेरा कुन तेरा
पिर्का राखे जस्तो मान्थे त पहिला त। पिर्का
राख्दैन, छिन्छ चट्ट चट्ट।
उहाँ दिदी हो क्या, अस्ति मैले भनेको थिएँ साथीहरू, अस्तिको यो भिडियो लिँदाखेरि उहाँ दिदी हो, काट्न आउनु भएको रहेछ। आज भेटेँ बल्ल स्कुलबाट आएर। साना साना मात्रै बाँकी रहेछ। यसै हाम्रो सासु आमाले चाहिँ बनाउनु भएको रे यो खम्बा। कडाके मान्छे त यस्तो हो क्या फेरि बनाउने त। सुकाउनुहुन्छ आमाले, सासु आमाले। अहिले चाहिँ धेरै खाने भयो यो मसला। यो बेचेर केजीको 400 देखि माथिसम्म पर्छ। यो किन राखेको त यो बाँकी फेरि? यो ए भुटेर खाने अरे, कालो खाने
यहाँ बाजेले खाने अरे। यहाँ हेर हेर त्यहाँ हेरी। कता खाए अरे।
कति गुलियो त भए गाजर त अनि। ल यही हो साथीहरू हाम्रो धजराको भिडियो।
यसरी सुकुटी बनाइन्छ कर, देखिसक्नुभयो होइन।
यो हाल्छु चिया घर लैजा तैँले।
छ र थर्मसमा चिया, दुधको चिया हो।
चिया छ, दुधको चिया हो त्यो। तैँले खाला फेरि तातो।
अझ काट्दै हुनुहुन्छ कर।
मैले जानिदिएको फेरि अहिले पैसा खाउला।
यता हेर्नुहोस् त, भिडियो के अरे भिडियोमा हेर्नु न यता हेर, लजाएर बोल्दैन बोल्दैन, किन भिडियो खिच्न परेछ भन्दै थिएँ अघि मैले। भिडियो खिच्ने हो, काट्दै गर्नु भनेको त फेरि ठ्याक्कै अलिकति साना साना रहेछ, त्यही भएर अहिलेसम्म काट्दै हुनुहुन्छ। अन्त भर्खर स्कुलबाट आएको साथीहरू। अनि यहाँ सर फेरि बिरामी हुनुहुन्थ्यो, मास्क लगाएर आउनु भएको अरे। आज स्कुल जानु भएन, म चाहिँ हिँडेर गएँ, हिँडेर आएँ। हुन्छ त नि, यही हो साथीहरू, यस्तरी सुकाइरहेको यसको सुकुटी हो। एकदम पछि केजीको हिसाबले बेचिन्छ, एकदम यो औषधि हुन्छ। मुलाको भन्दा पनि बढी यसको हुन्छ कि माग, त्यही भएर अहिले चाहिँ मैले अलि बढी नै लगाइदिएको थिएँ। अनि फाइनल्ली सक्नुभएछ। अब यो अलिकति खाने, अनि फेरि कोही बेचेर अनि यसलाई जिरा मसला अथवा आफूलाई आवश्यक के हुन्छ त्यो किनेर अनि खान्छौँ है हामीले। यो यस्तो छ होइन त साथीहरू। ल हुन्छ त नि, अहिलेसम्म भिडियो हेर्नुभयो साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु है त। ल बाई।